नेपाली कम्युनिस्ट पार्टीले त्यस्तो खालको भाष्य पनि निर्माण गरेछन्। कतै कतै एमाले कसलाई सहयोग गर्छ त्यसैले जित्छ, यो नेपाली कम्युनिस्ट पार्टीले कसलाई सहयोग गर्छ त्यसैले जित्छ भन्ने भाष्य पनि सिर्जना गरेका छन्। त्यो कुरा पनि कमरेडहरूले चिर्दिनु होला। अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी एक्लै लडेको छ। नेपाली कम्युनिस्ट पार्टीले कसैलाई पनि सहयोग गर्दैन, एक्लै लड्छ, अभियानमा लागेको छ, आन्दोलनमा लागेको छ। हामी जित्छौँ भनेर लागेका छौँ, सकेसम्म हामीले जित्ने नै हो, जित हात पार्छौँ भन्ने हो। कथमका मैदानमा उत्रिसकेपछि हामीले हार भए तापनि हाम्रो सङ्गठन निर्माण भइरहेको छ। हामी सङ्गठन निर्माण र आन्दोलनमा लागिरहेका छौँ, यो भन्न चाहन्छु कमरेडहरूलाई। र अब म यदि मलाई सम्पूर्ण साथीहरूले, यहाँहरू सबै आफ्नो पदमा जिम्मेवार साथीहरू हुनुहुन्छ, हामी प्रत्येक मतदाताको घरमा जानेछौँ, प्रत्येक मतदातालाई हामीले मतदाता शिक्षा दिनेछौँ, हाम्रा एजेन्डा हामीले बताउनेछौँ, हामीले प्रशिक्षित गर्नेछौँ र हाम्रो पक्षमा हामीले यो चुनावलाई हात पार्नको लागि हामी सम्पूर्ण कमरेडहरू लाग्नेछौँ। र म यदि यहाँहरूले गरेर म त्यो ठाउँमा पुगेँ भने मैले गर्ने भनेको लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, राष्ट्र र राष्ट्रियताको हितको निम्ति म लागि पर्नेछु। त्यसै गरेर हाम्रो पार्टीले घोषणा पत्र जारी गरेको छ, त्यो घोषणा पत्र अनुरूप मैले आवाज उठाउनको लागि म लागि पर्नेछु। र त्यसै गरी जिल्लाका समस्याहरूमा चाहे सुस्ताको आवाज होस्, सुस्ता रोइरहेको छ, सुस्ताको कुरा सुन्दाखेरि म बाल्यकालमा छँदाखेरि सुस्ता रोइरहेको धेरै सुस्तावासीहरू हाम्रा शहीद बन्नुभएको छ, त्यो आवाज उठाउनको लागि पनि म लागि पर्नेछु। त्यसै गरेर उखु किसानका समस्या भए, अनि केरा खेतीका समस्या, अनि युवाका समस्याहरू होइन, अनि महिला उद्यमशीलताका कुराहरू, त्यसै गरी हाम्रो दलित, जनजाति, महिला, मुस्लिम, के अरे चौधरी जातिहरू, यी सबै किसिमका यी विभेद छन्। यी विभेदको जुन संविधानमा सुनिश्चित गर्नको लागि हामी जति लागि परेका थियौँ त्यो अलिकति केही त्यहाँ कमी कमजोरी रहेको छ, त्यहाँ पुरा हुन सकेको छैन। त्यो संविधान संशोधन गरेर त्यो पुरा गर्नको लागि पनि म लागि पर्नेछु।
हाम्रो सरकार, हाम्रो पार्टी त्यो सरकारमा बहुमतमा पुग्यो भने हामीले त्यो निर्णय गरेका कुरा कार्यान्वयन हुन नपाएका कुराहरूलाई फेरि पनि निर्णय गरेर कार्यान्वयनमा लानको लागि म प्रतिबद्ध रहनेछु भन्न चाहन्छु। त्यसै गरेर हाम्रो केरा खेतीको पनि समस्या छ, त्यसको लागि पनि मैले समाधानको लागि आवाज उठाउनेछु। त्यसै गरी हाम्रो सिँचाइको, हाम्रो यो भूमिमा सिँचाइको आवश्यकता छ। अहिले हाम्रो यो भूमिमा सुक्खा छ, हाम्रो यो भूमिमा यति उर्वर भूमि छ, तर हामीले केही उत्पादन गर्न सकिरहेका छैनौँ। यो सिँचाइको लागि पनि म पहल गर्नेछु भन्न चाहन्छु। त्यसै गरेर हाम्रो महेशपुर, झोलिनी पुल र हाम्रो यो हुलाकी राजमार्गलाई छिटो भन्दा छिटो यसलाई चाहिँ पहल गरेर सम्पन्न गर्नको लागि पनि म यहाँ समक्ष प्रतिबद्ध छु भन्न चाहन्छु। त्यसै गरी विभिन्न पर्यटकीय स्थलहरू, कञ्चनकुटी भयो, यो बुद्ध मङ्गलताल, त्यसै गरी हाम्रो यो संसारको लगायतका थुप्रै हाम्रा धार्मिक स्थलहरू छन्। ती धार्मिक स्थलहरूलाई पनि म पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्नको लागि यहाँ समक्ष प्रतिबद्ध छु भन्न चाहन्छु। र समग्र नवलपरासी जिल्लाको विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, यी सबैको विकासको लागि म हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछु भन्ने म यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै मैले खास भन्ने भने मैले धेरै ठुला सपनाहरू यहाँ समक्ष बाँड्दिनँ। मैले सबैभन्दा पहिलो कुरा त यहाँहरूको अधिकारको निम्ति लड्नेछु। महिला, जनजाति, पिछडा वर्ग, दलित, निमुखा, किसान, भूमिहीन वर्गको निम्ति म अधिकार प्राप्तिको निम्ति म आवाज उठाउनेछु र न्यायपूर्ण कामको लागि आवाज उठाउनेछु। कानुन नियमहरू बनाउनको लागि म त्यहाँ पुग्ने हो र ऐन नियम कानुन बनाएर कार्यान्वयन गर्नको लागि पनि म ढोका ढकढकाउनेछु भन्न चाहन्छु।